दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 जेठ महिनाको 10 गते शनिबार, यस पेशमा 2025 मे 24 तारिक। यसैगरी आज जेठ कृष्ण द्वादशी तिथि सँगै आज शनि प्रदोष व्रत रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ देशको पछिल्लो राजनीतिक अवस्था। दर्शक महानुभाव, यति बेला राजावादी र गणतन्त्रवादीका नेताहरूको निकै चर्को आरोप प्रत्यारोप चलेको छ। जेठ 15 गते राजा ल्याएरै छोड्ने अडानमा राजावादी रहेका छन् भने त्यसकै विरोधमा प्रहरी प्रशासन लगायत नेताहरू रहेका छन्। सहकारी ठगीको आरोपमा लामो समय हिरासत बसेका रवि लामिछाने सरकारले पक्राउ गर्न नसकेको जीबी राई भिजिट भिसा भन्दै मानव तस्करको प्रकरण बाहिर आएको छ। यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीले देखाएको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? के साँच्चीकै अब पनि नेपालमा राज संस्था फर्किन सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोपमा लामो समय जेल बसेका रवि लामिछानेको आदेश आएको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा लामो समयबाट न्यायको पर्खाइमा रहेका रासोपाका समर्थक फेरि निराश हुनु परेको छ। सर्वोच्च अदालतले रवि लामिछानेलाई थुनामै राख्ने आदेश सदर गरेको छ। न्यायाधीशहरू नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले शुक्रबार लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले थुनामा पठाउने आदेशलाई नै सदर गरेको हो। यसअघि भएको आदेशलाई यथावत छाड्ने, परिवर्तन गर्न नपर्ने आदेश भएको छ। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका हुन्। लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशीलाई पनि थुनामा राख्ने आदेश सर्वोच्चले सदर गरेको छ। प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहर भए बमोजिम हुने गरी पूर्वपक्षको लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको चैत 22 गतेको आदेश बेरितको नदेखिँदा बदर गरिरहनु परेन, कानुन बमोजिम गर्नु आदेशमा भनिएको छ। रविकी श्रीमती निकिता पौडेलले आफ्ना श्रीमानलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै यही वैशाख 7 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रूपन्देहीको सुप्रिम सहकारीको बचत ठगी र सङ्गठित अपराध कसुरमा पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसअघि जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई पूर्वपक्षको लागि 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको थियो। यसैगरी सर्वोच्च अदालतले न्यायिक आदेश र फैसला उपर अशोभनीय टीका टिप्पणी नगर्न रवि लामिछानेका समर्थकहरूलाई चेतावनी दिएको छ। रासोपा सभापति रवि लामिछाने र उनका व्यावसायिक साझेदार छविलाल जोशी बन्जाडेलाई थुनामै राख्ने मातहत अदालतको आदेश सदर गर्दै सर्वोच्चले यस्तो चेतावनी दिएको हो। बहसको क्रममा विद्वान नायब महान्यायाधिवक्ता र जाहेरवालाको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट आदेश गर्ने माननीय न्यायाधीशहरू उपर सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ यस इजलासको गम्भीर ध्यान आकर्षण भएको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले गरेको आदेशमा भनिएको छ, अदालतबाट भएका आदेश एवं फैसलाहरू उपर स्वच्छ र रचनात्मक टिप्पणीहरू सधैँ अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मानमर्दन गर्ने र जनमानसमा भरमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षको लागि यो आदेश जारी गरिएको छ। इजलासले उच्च अदालतबाट रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहर भए बमोजिम हुने गरी पूर्वपक्षको लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको गत चैत 22 को आदेश बेरितको नदेखिँदा बदर गर्नु नपर्ने भनेको छ।
रासोपा सभापति रवि लामिछानेको मुद्दामा भएको आदेशको रिपोर्टिङ गर्न गएका पत्रकार उमेश कार्कीलाई सुरक्षाकर्मीले सर्वोच्चको गेटबाटै जबरजस्ती निकालेका छन्। आफूले प्रेस कार्ड देखाउँदा पनि व्यवस्था गर्दै दुर्व्यवहार गरिएको कार्कीले गुनासो गरेका छन्। सर्वोच्चको पत्रकार सम्मेलनको लागि कार्की अन्य केही सञ्चारकर्मीहरूसँग प्रतिरक्षारत रहेका थिए। एकैछिन सो कक्षबाट निस्किएर बाहिरको अवस्था हेर्न खोज्दा सुरक्षाकर्मीले आफूलाई नियन्त्रणमा लिएर बाहिर निकालेको कार्कीको भनाइरहेको छ। अदालत बाहिरबाट भएको लाइभ भिडियोमा समेत सुरक्षाकर्मीले कार्कीलाई धकेलेर निकाल्दै गरिएको देखिएको छ। कार्कीका अनुसार सिंहदरबार परिसरका डीएसपी, सर्वोच्चका डीएसपी र एक एसपीले उनीमाथि दुर्व्यवहार गरेका हुन्। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको हक अधिकार र मुलुकको स्वाधीनताको रक्षा गर्दै सबै प्रकारको प्रतिगमनका कुचेष्टा रोक्ने अभियानको अग्रभागमा नेकपा एमाले पार्टी रहेको दावी गरेका छन्। ओलीले जनताको कुण्डलीमा राजतन्त्र फर्कने कुनै भविष्यवाणी नभएकाले त्यस्तो गलत सपना नदेख्न आग्रह गरे। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति जगमान गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहको कुण्डली हेरेर चाँडै राजतन्त्र फर्कने जस्ता हल्ला फिजाएको उल्लेख गर्दै उनले भने, पूर्व राजाको कुण्डली मात्र हेरेर हुँदैन, जनताको कुण्डली हेर्नुपर्छ। ज्योतिषहरूले मेरो कुण्डली पनि हेरे हुन्छ। राज सिंहासनको कल्पना अब हुँदैन। नेपाली जनताले फालिसकेको राजतन्त्र अब फर्कँदैन। राजतन्त्र विरुद्ध लडेका हामी यस देशमा छँदैछौँ। प्रतिगमनका त्यस्ता सपना नदेख्न आग्रह गर्दछु। केपी ओलीलाई भाग्न हेलिकप्टरको सुविधा दिने जस्ता उत्ताउलो कुरा पनि गरेका छन्। म भन्न चाहन्छु, कुनै पनि प्रतिगमनको कुचेष्टालाई धुलो पिठो बनाइन्छ। त्यस्ता प्रयास रोक्ने अग्रभागमा युवा संघ आउनुपर्छ। कुनै पनि समय हामी त्यस्ता प्रयासलाई नियन्त्रण गर्न अगाडि बढ्नुपर्ने हुन्छ। तयारी अवस्थामा रहन म सबैलाई आग्रह गर्दछु। एमालेमाथि आन्तरिक र बाहिरी पक्षहरू तथा विरोधीहरूको केन्द्रीकृत र चौतर्फी आक्रमण भइरहेको छ। एमाले गल्ती गरेको भए अहिले हामी जुन ठाउँमा छौँ त्यस ठाउँमा आउन दिने थिएनन्। हामी सही नीति, सुशासन र विकासको निम्ति काम गर्ने पार्टी हो। एमालेको पक्षमा बोल्दा झोले भन्दै हतोत्साहित गर्नेहरूको भरम र अन्यलमा नपरी आफ्ना कर्तव्य पूरा गर्न ओलीले निर्देशन दिएका छन्। ओलीले राजनीति कहिल्यै नगरेको र राजनीतिक थाहै नपाएका व्यक्तिको हातमा राजनीति जाँदा मुलुकमा अस्थिरता आएकाले स्थिरता र सुशासनको लागि एमाले र काङ्ग्रेसको सरकार बनेको बताउँदै सरकार ढल्यो भनेर कराइरहेकाहरूलाई अबको 14 महिनापछि आफूले राजीनामा गरेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पद हस्तान्तरण गरी आफूहरू सरकारमा रहेर निर्वाचन गराउने स्पष्ट पारेका छन्। आफूहरू भ्रष्टाचार विरुद्ध कसैको अनुहार नहेरी शून्य सहनशीलताको साथ काम गरिरहेको बताएका छन्। राज संस्थाको पुनर्स्थापनाको लागि जेठ 15 देखि सुरु हुन गइरहेको संयुक्त जनआन्दोलनमा सरकारले धरपकड गर्न सक्ने भन्दै राजवादी समूहले राष्ट्रिय मानव अधिकार आयोगसँग प्रभावकारी अनुगमनको माग गरेको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले बिहिबार आयोगमा एक निवेदन बुझाउँदै अनुगमनको माग गरेका हुन्। त्यस्तै उनले आन्दोलन अघि राष्ट्रवादी नेताहरूमाथि गैरकानुनी गिरफ्तारी हुन सक्ने शङ्का समेत निवेदनमा व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, नेपाली काङ्ग्रेस, बीपी शिवसेना नेपाल लगायत 44 राजनीतिक दल तथा अभियन्ता समेटिएको समितिले आन्दोलनको उद्देश्य संवैधानिक राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, संघीयता खारेज, भ्रष्टाचार नियन्त्रण र सुशासन रहेको उल्लेख गरेको छ। जेठ 15 गते काठमाडौँमा राजावादीले फेरि प्रदर्शन गर्ने भएका छन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले यही जेठ 15 गतेबाट जनआन्दोलन सुरु गर्ने घोषणा भएपछि राजनीतिमा केही तरङ्ग छाएको छ। यसै कार्यक्रमलाई लक्षित गर्दै नेपाल प्रहरीले काठमाडौँमा सुरक्षा व्यवस्था कडा बनाएको जानकारी गराएको छ। प्रहरीले जनधनको क्षति हुन नदिने गरी सुरक्षा व्यवस्था मिलाइएको एसएसपी शेखर खनालले बताए। शुक्रबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले हामी सुरक्षा योजना बनाएर अगाडि बढ्छौँ, जनधनको क्षति हुन दिँदैनौँ, त्यस दिन आवश्यक जनशक्ति व्यवस्थापन गरेका छौँ, थप जनशक्ति मगाएर भए पनि सुरक्षा व्यवस्था कडा बनाउँछौँ, उनको भनाइ रहेको छ।
यता पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादी समूहका चार शीर्ष नेतालाई मिलेर अघि बढ्न सुझाव दिएका छन्। सोल्टी होटेलमा मध्याह्न 12 बजेबाट 2:30 बजेसम्म संयुक्त जनआन्दोलन समिति संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टसँग लन्च मिटिङ गरेका हुन्। ती समूहले राज संस्था पुनर्स्थापनाको माग लिएर यही जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, संघीयता खारेजी लगायत विषय उठाएर आन्दोलन गर्न लागेको हो। निर्णायक भनिएको सो आन्दोलनमा बलियो उपस्थिति देखाउन राजावादी चारै समूहलाई एकै ठाउँमा उभ्याएर एकीकृत शक्ति बनाउन ज्ञानेन्द्र आफै सक्रिय भएका छन्। सोल्टीमा पुगेका नेतासँग सामान्य शिष्टाचार गरेपछि ज्ञानेन्द्रले कुराको सुरुवात देशको समग्र परिस्थितिबाट गरेका हुन्। मुलुकको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको, दलहरू विभाजित हुँदै गएको भन्दै उनले अब मिलेर जानुपर्ने धारणा दिएका छन्। स्रोतका अनुसार यसपटक ज्ञानेन्द्र शाहले एकीकृत शक्तिमा जोड दिएका छन्। त्यसकै लागि उनले पछिल्ला दिनमा राजावादी दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्दै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दैनिक 50 लाख रुपियाँको भ्रष्टाचार भइरहेको विरुद्ध गम्भीर निर्णय लिने बेला आएको बताएका छन्। पुष्पलाल मध्य पहाडी लोकमार्ग क्षेत्रका जनतासँग प्रत्यक्ष भेटघाटको अभियानमा माओवादीका केन्द्रीय पदाधिकारीहरू सहितका नेताहरूको उपस्थितिमा शुक्रबार पर्वतमा आयोजना भएको जनसंवाद कार्यक्रममा उनले यस्तो बताएका हुन्। माओवादीले आन्दोलन भन्दा पनि सरकारलाई खबरदारी गरेर सुशासनयुक्त मुलुक निर्माणको अभियानमा लागेको बताएका प्रचण्ड राजनीतिक दलहरू तथा सरकारप्रति आक्रामक भने भएनन्। आफूहरूको अभियानले जनतालाई जागरुक बनाउने, कुरा बुझाउने र देशमा रहेका व्यथितिको अन्त्य गर्ने काम भइरहेको बताएका उनले दैनिक 50 लाख रुपियाँ भ्रष्टाचार भइरहेको गम्भीर आरोप लगाए। आफूले शुक्रबार मात्रै उक्त भ्रष्टाचारको बारेमा सुनेको भन्दै उनले छताछुल्ल भएको अहिलेको अवस्था रहेमा माओवादी, समाजवादी जस्तै इमान्दार दलहरूले गम्भीर निर्णय लिनुपर्ने अवस्था आउने चेतावनी दिएका छन्। आफ्ना कामहरूबाट आतंकित भएकाहरूले पार्टीका नेताहरूलाई घरमा होटेलमा बोलाएर माओवादीको सरकार ढलाउनु पर्यो भनेर लागेको दावी गरे। मध्य पहाडी लोकमार्गमा प्रवेश गरेपछि फेरि नयाँ रौनकताको अनुभव गर्न पाएको भन्दै अध्यक्ष प्रचण्डले यसले राष्ट्रिय एकतालाई अझै बलियो पार्नुको साथै आर्थिक क्रियाकलापलाई गतिशील बनाउने उल्लेख गरेका छन्। सँगसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारप्रतिको आक्रोशलाई समयमा नै सम्बोधन गर्न नसके ठूलो जनआन्दोलनको स्थिति बन्ने बताएका छन्। माओवादी केन्द्रको मध्य पहाडी लोकमार्ग जागरण कार्यक्रम अन्तर्गत शुक्रबार बागलुङमा आयोजित कार्यक्रममा बोलेका प्रचण्डले जनतामा दिन प्रतिदिन आवेग र आक्रोश बढ्दै जाँदा पनि सरकार उल्टो बाटोमा हिँडिरहेको भन्दै सरकारप्रतिको आक्रोशलाई समयमा नै सम्बोधन गर्न नसके ठूलो जनआन्दोलनको स्थिति बन्ने बताएका हुन्। उनले प्रतिपक्षको हैसियतले सरकारलाई खबरदारी मात्रै गरेको र जनतामा आन्दोलनको अपिल नगरेको भन्दै सरकार यही रूपमा अघि बढे बर्खापछि ठूलो जनविद्रोह गर्ने चेतावनी दिए। विगतमा पनि माओवादीले राखेका मुद्दाहरूलाई राज्यले गम्भीर रूपमा नलिँदा 10 वर्षे जनयुद्ध भएको बताए। उनले आफू देशको नेतृत्वमा हुँदा कैयौं कामहरू गरेको तर अहिलेको सरकारले बिगारेको बताए। माओवादीलाई बलियो बनाउन पार्टीका सबै नेताहरू देश दौडामा हिँडेको उल्लेख गरेका प्रचण्डले माओवादी बलियो भए भ्रष्टाचार अन्त्य र नयाँ आर्थिक क्रान्तिको साथ समाजवादको नयाँ मोडतर्फ देशलाई अगाडि बढाउने दावी गरेका छन्। गृहमन्त्री रमेश लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्चमा रिट पेश गरिएको छ। अधिवक्ता मधु चौलागाईले लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्चमा रिट पेश गरेकी हुन्। रिट दर्ता गर्ने कि नगर्ने भन्ने विषयमा आइतबार सर्वोच्च प्रशासनले निर्णय गर्ने सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको सचिवालयमा रहेकाहरू नै मुछिएको भन्दै अनुसन्धानको माग उठेपछि लेखकमाथि छानबिन हुनुपर्ने दबाव बढिरहेको बेला रिट नै पेश गरिएको छ।
नक्कली भिजिट भिसा प्रकरणमा मुछिएकाहरूलाई कारबाही गर्न माग गर्दै युवराज सफलले केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र लेख्दै सफलले नक्कली भिजिट भिसा प्रकरणमा मुछिएकाहरूलाई कारबाही गर्न माग गरेका छन्। भिजिट भिसामा मुछिएका गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण मणि दुवाडीलाई पदबाट निलम्बन गर्न उनले ओलीको ध्यान आकर्षण गराएका हुन्। साथै उनले प्रचलित कानुन बमोजिम मुद्दा दर्ता गरी पक्राउ समेत गरेर हदैसम्मको कारबाही गर्न समेत माग गरेका हुन्। नक्कली कागजात पेश गरी भिजिट भिसा तयार गरेर लाखौं रुपियाँ एयरपोर्ट अध्यागमनका कर्मचारीहरूलाई बुझाई सेटिङमा मानव तस्करी भइरहेको र सो मानव तस्करीमा गृहमन्त्री, गृह सचिव, एयरपोर्ट अध्यागमन प्रमुख, गृहका सचिवालय सदस्य लगायतको संलग्नता रहेको भन्दै विभिन्न सञ्चार माध्यमबाट समाचार सम्प्रेषण भएको विषयको निष्पक्ष छानबिन गरी उनले दोषीमाथि कारबाहीको माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले सत्ता गठबन्धनकै कारणले सडक अराजक बन्दै गइरहेको आरोप लगाएका छन्। वर्तमान राजनीतिक समस्या र समाधान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सत्तामा हुनेहरूले जनताको भावना बुझ्न नसके अझै धेरै दुर्गा प्रसाईहरू जन्मने टिप्पणी गरे। उनले गणतन्त्रले आफ्ना नेता नपाएको बताए। उनले भने, लिडरसिप जुन हुनु थियो त्यो नालायक भयो, त्यो राज्य दोहनतिर लाग्यो, जसले गर्दा रोजगारी र सुशासनतर्फ त्यसले लगेन। सत्तामा रहनको लागि उसले राज्य दोहन गर्नु पर्यो। कतिपय मान्छेले यो देश यसै बिग्रिएको हो भन्छन्, त्यसो होइन, नेताहरूको धेरै ठुलो प्रयत्नले यो देश बिग्रिएको छ। उनले सत्ता गठबन्धनलाई दलाल पुँजीवादको उपनाम दिएका छन्। उनले अर्काको खुट्टा तानेर सरकारमा पुगेकाहरूले गठबन्धनको बहादुरी देखाउँदै हिँडेको टिप्पणी गरे। यो राज्य नालायक छ, यो नालायक राज्यले निरन्तर आक्रोश उत्पन्न गरेको छ, यो आक्रोश बढ्दै जान्छ, त्यसलाई दमन गर्नको लागि अनेक खालका बदलाको कारबाहीहरू गरिरहनेछ। ती कानुनी, प्रशासनिक र अदालती हुनेछन्। हरेक हिसाबले बदलाको कारबाही गर्दै जानेछ, एकपछि अर्को बदलाको कारबाही हुँदै जान्छ। उनले सत्तामा रहेकाहरूको इतिहास हेर्दा 2084 को चुनावलाई बङ्गलादेश वा पाकिस्तानको चुनाव जस्तो बनाउन सक्ने आकलन गरेका छन्। गत चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादीको आन्दोलनको क्रममा भएको हिंसात्मक घटनाको अनुसन्धान सकिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको उक्त अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाइएको छ। आरोपीहरू विरुद्ध प्रहरीले राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान गरेर प्रतिवेदन बुझाएको छ। जिल्ला सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले अनुसन्धान गरेर प्रतिवेदन दर्ता भएको बताए। प्रहरीले बुझाएको राय सहितको प्रतिवेदनमा जिल्ला सरकारी वकिल कार्यालयले फाइल अध्ययन गरिरहेको छ। भोलि आइतबार साँझसम्म प्रतिवेदन अध्ययन गरी मुद्दा दर्ता गरिने उनले जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराका अनुसार तीनकुने घटनाको अनुसन्धान प्रतिवेदनमा प्रहरीले 108 जनालाई अनुसन्धान गरेको थियो, जसमा 90 जना पक्राउ परेका छन्। 74 जना विरुद्ध मुद्दा चलाउने राय दिएको छ। हाल 53 जना प्रहरीको हिरासतमा रहेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले एयरपोर्टबाट भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी सरकारकै संलग्नतामा भइरहेको बताएका छन्। सिंहदरबार स्थित आजपाको संसदीय दलको कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष शाहले यसको सम्पूर्ण जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्ने बताए। भिजिट भिसाको नाममा मानव तस्करी खुलेआम भइराख्दा समेत देशको नेतृत्वमा रहेका केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक किन मौन बसेको भन्दै उनले नैतिकता प्रदर्शन गर्नुपर्ने बताए। भिजिट भिसाको नाममा मानव तस्करी खुलेआम भइरहेको छ। एयरपोर्टबाट सरकारकै संलग्नता र सेटिङमा यस्तो ठुलो मानव तस्करी भइरहेको छ। नक्कली भुटानी शरणार्थी घटनालाई नै बिर्साउने गरी एयरपोर्टबाटै भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी घटनामा केपी शर्मा ओली मौन बसेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। हाम्रै चेलीबेटी समेतलाई बेचेर लुट्ने सरकारको अब विकल्प खोज्नुपर्ने बेला आएको शाहको तर्क रहेको छ।
कम्बोडियामा अलपत्र परेका दुई नेपाली नागरिकको उद्धार गरिएको छ। लामो समयदेखि कम्बोडियामा अलपत्र भई बसेका दुई नेपाली, एक महिला र एक पुरुषको नेपाली राजदूतावास थाइल्यान्डले उद्धार गरी शुक्रबार नेपाल फर्काएको छ। शुक्रबार नेपाली राजदूतावास ब्याङ्ककले प्रेस विज्ञप्ति जारी गर्दै दुई नेपाली नागरिकहरूको उद्धार गरेर नेपाल फर्काएको जानकारी गराएको छ। नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी छिटो धेरै पैसा कमाउने हेतुले कम्बोडिया, लाओस, म्यानमार र थाइल्यान्ड लगायत वैदेशिक रोजगारीमा नआउनको लागि राजदूतावास सम्बन्धित सबैमा पुनः अनुरोध गर्दछ, दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सप्तरी स्थित नेपाल ब्याङ्कका सेक्युरिटी गार्डकै बन्दुक चोरी भएको छ। बन्दुक लगायतका सामानहरू चोरी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सप्तरीको सडक नगरपालिका 6 वीरपुरका 20 वर्षीय अपसाद अन्सारी रहेका छन्। उनलाई इलाका प्रहरी कार्यालय लाहानको टोलीले पक्राउ गरेको हो। 9 जेठको राति 12:30 बजेको समयमा खडक नगरपालिका 7 कल्याणपुर स्थित नेपाल ब्याङ्कको कार्यरतमा सेक्युरिटी गार्ड प्रमोद चौधरी र परशुराम चौधरी निदाएको समयमा उनीहरूको कोठाबाट बन्दुक लगायतका सामानहरू चोरी भएको छ। उनीहरू सुत्ने कोठामा निदाइरहेका थिए। त्यही बेला अन्सारीले 12 बारको एक नाले बन्दुक, 20 राउन्ड गोली, 2 थान खुकुरी, कम्प्युटर, डिजिटल तराजु लगायत चोरी भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी तथा प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। पक्राउ परेका अन्सारीले उक्त हतियारहरू नेपाल ब्याङ्कबाट करिब 500 मिटर पश्चिमतर्फको झाडीमा लुकाएको खुलेपछि बरामद गरेको छ। तर उनले ती हतियार किन चोरी गरे भन्ने कुराको खुलासा भएको छैन। होटेलमा बोलाएर गोप्य तस्बिर र भिडियो खिच्ने अनि त्यसलाई हतियार बनाएर लाखौं रुपियाँ असुल्ने योजनामा संलग्न दुई युवतीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। सामाजिक सञ्जाल फेसबुकबाट सुरु भएको सामान्य चिनजान अन्तत ब्ल्याकमेलको हतियार बनेको प्रहरी अनुसन्धानले देखाएको छ। पक्राउ पर्नेमा कैलाली घर भई हाल काठमाडौँ महानगरपालिका 5 बस्ने 34 वर्षीय ममता तामाङ र भक्तपुर नगरपालिका 17 घर भएकी 34 वर्षीय आचल श्रेष्ठ भन्ने आचल चौगुठी रहेको प्रहरीले जानकारी दिएको छ। उनीहरूमाथि हनी ट्यापमा पारेर 5 लाख रुपियाँ असुलेको आरोप रहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी काजी कुमार आचार्यका अनुसार दुईजनाले सामाजिक सञ्जाल फेसबुक मार्फत पीडितसँग सम्पर्क बढाएका थिए। त्यसपछि पीडितलाई ठमेलस्थित होटलमा बोलाएर खाजा र मादक पदार्थ सेवन गर्न लगाएका थिए। पीडित अचेत अवस्थामा पुगेपछि उनीहरूले अश्लील फोटो र भिडियो बनाएको खुलेको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक आचार्यका अनुसार तामाङ र चौगुठीले ती भिडियो र फोटोको स्क्रिनसट म्यासेन्जरमा पठाएर पीडितलाई काठमाडौँमा घर र 4 आना जग्गा दिनुपर्छ, नत्र यौन शोषणको मुद्दा लगाइदिन्छु भन्दै धम्की दिने गरेका थिए। दाङको तुलसीपुरमा कोठामा अचेत अवस्थामा फेला परेका दुई किशोरीको उपचारको क्रममा ज्यान गएको छ। सल्यानको बागचौर नगरपालिका 11 बाफू खोला घर भई दाङको तुलसीपुर उपमहानगरपालिका 7 गैरा पातुमा कोठा भाडामा बस्दै आएका 18 वर्षीय दिपु परियार र 17 वर्षीय दिपा परियार गैराती अचेत अवस्थामा फेला परेपछि प्रहरीले उपचारको लागि तुलसीपुरको राप्ती प्रादेशिक अस्पताल पुर्याएको थियो। त्यहाँ उपचार हुन नसकेपछि दुवैजनालाई घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको थियो। घोराईमा दिपु परियारको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। दिपाको घोराईमा पनि उपचार हुन नसकेपछि बिहान बाँकेको नेपालगञ्ज पुर्याइएको थियो। दिपाको पनि उपचारकै क्रममा ज्यान गएको हो। दिपा र दिपु नाताले दिदीबहिनी हुन्। दिपा दिपुको मामाकी छोरी हुन्। मृतक दुवैजना कक्षा 11मा अध्ययनरत रहेका थिए। दिपु बिहिबार मात्रै घोराईबाट दिपाको कोठामा आएको खुलेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। गत वर्ष असोजको दोस्रो साता रोसी खोलामा आएको बाढीले क्षतिग्रस्त बनेको बीपी राजमार्ग अझै पुनर्निर्माण हुन सकेको छैन। अहिले पनि पानी पर्ने बित्तिकै सडकको बेहाल हुने गरेको छ। प्री मनसुनकै समयमा यात्रुहरू ज्यान नै जोखिममा राखेर यात्रा गर्न बाध्य बनेका छन्। बीपी राजमार्गको कटुन्जेदेखि बर्खे खोलासम्म विभिन्न सडक पूर्ण रूपमा ध्वस्त भएका छन्। बेला बेला सडक पूर्ण रूपमा अवरुद्ध हुने गरेको छ। खुलेको बेला पनि सवारी साधनलाई बाटो पार गर्न निकै हम्मे हम्मे परेको छ। असोजको बाढीले सडक पुरै बगाएपछि अस्थायी बाटो बनाइएको छ। खोलामा बाढी आउँदा बाटो समय पानी आउने गरेको छ। असोजमा आएको बाढीको कारण काभ्रेको रोसी खोलादेखि सिन्धुलीको नेपाल थोकसम्म 13 किलोमिटर सडक खण्ड पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ भने 8.5 किलोमिटर सडक जमिन जगबाटै पूर्ण रूपमा बगेको छ। बाँकी खण्डमा पनि धेरै ठाउँमा सडक बिग्रिएको छ। गाजाको नागरिक सुरक्षा एजेन्सीले शुक्रबार इजरायली आक्रमणमा 16 जनाको मृत्यु भएको बताएको छ। त्यहाँ हालैका दिनहरूमा इजरायलले आफ्नो सैन्य आक्रमण बढाएको छ। मध्यरातदेखि गाजापट्टिका विभिन्न क्षेत्रमा इजरायली आक्रमणबाट कुल 16 जनाको मृत्यु भएको छ। अधिकारीका अनुसार मुख्यतया क्षेत्रको मध्य र दक्षिणमा आक्रमण गर्दा दर्जनौं मानिस घाइते भएका छन्। इजरायलले 2 महिनाको युद्धविराम अन्त्य गर्दै मार्च 18 मा गाजामा पुनः आक्रमण सुरु गरेको हो। बिहिबार गाजाको स्वास्थ्य मन्त्रालयले त्यस बेलादेखि यस क्षेत्रमा कम्तीमा 3613 जनाको मृत्यु भएको र युद्धको कुल संख्या 53,762 पुगेको बताइएको छ। आधिकारिक तथ्याङ्कमा आधारित एएफपी टोलीका अनुसार हमासको सन् 2023 अक्टोबरको आक्रमणले सुरु गरेको युद्धमा इजरायलमा 1218 जनाको मृत्यु भएको थियो। तिनमा 10 जना नेपाली रहेका थिए। अधिकांश सर्वसाधारण रहेका थिए। हमास लडाकुहरूले 251 जना बन्धकहरू पनि लिएका थिए। तीमध्ये गाजामा रहेका 57 मध्ये 34 जनाको मृत्यु भएको इजरायली सेनाले जनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।